इसी से हमारा जीवन का भी नुकसान नहीं होगा, हमारे साथ हमारा फैमिली का भी कोई प्रॉब्लम नहीं होगा और सभी हम सुरक्षित रहेंगे। तो सभी को हम बोलना चाहते हैं कि सभी ये रूल्स, ट्रैफिक रूल्स मान के चलिए और सभी को इसमें भागीदारी बनाइए।
सबैलाई हामी कालिम्पोङ डिस्ट्रिक्ट पुलिस, हाम्रो BDO गोरुबथान अफिस, MVI RTO Kalimpong, अनि जति नै हाम्रो समाजसेवी, चालक महासङ्घ, पञ्चायत, हाम्रो सबै आज हामीले यस सप्ताहव्यापी प्रोग्राममा सब हामी जिपीलाई कभर गरेर हामीसँग प्रधान म्याडम, प्रधान साहेबहरू सबै मिलेर हामीले एउटा सचेतनामूलक कार्यक्रम गरेका थियौँ र हामीलाई लाग्छ कि आज यस कार्यक्रमलाई एकदम सफल बनाउनमा हामी तुलेका छौँ भनेर आशा राख्छौँ। हामी गोरुबथानको हाम्रो यस भेगलाई चाहिँ जति सक्दो एक्सिडेन्ट फ्री जोन राख्ने हामी अनुरोध गर्दै हाम्रो पुलिसले पनि हजुरहरूलाई त्यति नै सहयोग दिनेछ भने तपाईँहरूलाई हामी बाचा राखेको छौँ।
यो जुन चाहिँ पहल थियो हाम्रो सप्ताहव्यापी पहल, यो एकदमै माथि हाम्रो सुश्री मुख्यमन्त्री पश्चिम बङ्गालको निर्देश अनुसार नै सबै सबै जिल्लामा नै यो प्रोग्राम भइरहेको छ पश्चिम बङ्गालको। र कालिम्पोङ हाम्रो यस जिल्लामा पनि यो सप्ताहव्यापी सेफ ड्राइभ सेभ लाइफ प्रोग्रामको हामीले तत्त्वावधान लिएका छौँ। हाम्रो स्वयं हाम्रो एसपी साहेबको निर्देश अनुसार हामीले यस प्रोग्रामलाई साहेबको एकदम क्लियर इन्फर्मेसन थियो कि सब समय त एउटा बजार सिटीहरूमा त यो प्रोग्राम भइरहेको हुन्छ, तर हाम्रो यो प्रोग्राम चाहिँ अब चाहिँ एकदम जनचेतनाको लागि हिसाबमा चाहिँ गाउँ गाउँमा पनि पस्नुपर्छ भनेर एकदम जिपी लेभलमा यो चाहिँ प्रोग्राम भएको थियो। र हामीले फर्स्ट हाम्रो निम जिपी अप्पर फागुमा गरेका थियौँ 27 तारिक र आज 31 तारिक हामीले जिपी वानमा चाहिँ एउटा भव्यतासँग चाहिँ गर्ने भनेर ठानेको थियौँ। र आज हजुर मार्फत हामीलाई लाग्छ कि जुन प्रकारले सहभागिता थियो, जुद्धवीर स्कुलका स्टुडेन्टहरूले जुन प्रकारको एउटा नुक्कड नाटक भन्ने जुन चाहिँ गर्यो, मलाई लाग्छ कि एकदमै राम्रो हिसाबले गर्यो, गरिदिनु भयो। र यो सेफ ड्राइभ सेभ लाइफको जुन चाहिँ मेसेज थियो हाम्रो मूल कि वाहन चलाउँदाखेरिको जुन चाहिँ दुर्घटना, वाहनसँगको जुन चाहिँ लिगल एउटा अबाइड भएर हिँड्नुपर्ने जुन चाहिँ हाम्रो सचेतना जुन चाहिँ थियो, एकदमै हामीलाई लाग्छ कि यो पुरा भएको जस्तो लाग्यो। र हाम्रो आशा छ कि यसरी नै गोरुबथान थाना एवं कालिम्पोङ डिस्ट्रिक्ट पुलिसले यो program safe drive save life र अन्य सेफ ड्राइभ सेभ लाइफ मात्रै नभएर साइबर क्राइम अहिलेको जुन चाहिँ एकदम चलिरहेको अनि शोषण जुन चाहिँ क्राइम अगेन्स्ट वुमन, यो जति कतिवटा सोसियल एउटा इन्टरेक्सनहरू छ, हामीले यो मेसेजहरू हामीले गरिरहने नै छौँ।
सर, अहिले यो सेफ ड्राइभ सेभ लाइफलाई लिएर तपाईँ गोरुबथानवासीलाई एज अ माने ओसी अफ गोरुबथान होइन, के आह्वान गर्न चाहनुहुन्छ?
म आह्वान चाहिँ यही गर्छु, म हेर्नुहोस् म बेसी भएको छैन, म हार्डली 6-7 महिना हाम्रो गोरुबथान हिसाबमा अहिले कर्मरत छु एसएचओ हिसाबमा। र मलाई लाग्छ कि मैले जुन प्रकारले अब पहिलाको म भन्नु सक्दैन र अहिले म आइसकेर म फिलहालको जुन चाहिँ म चार्जमा भएको देखेको छु, जति सक्दो यस सोसियल मेसेज दिने प्रोग्रामहरू चाहिँ म मेरो तर्फबाट चाहिँ 100% जहिले पनि यो आजको सप्ताहव्यापी शेष भए तापनि हाम्रो यसरी प्रोग्रामहरू चाहिँ सेफ ड्राइभ सेभ लाइफ र मैले अहिले भनेको जस्तै अन्य विषयमा पनि हाम्रो यसरी नै कार्यक्रम रहिरहनेछ र यसरी नै हामी हजुरहरूप्रति प्रत्येक गोरुबथानवासीहरूलाई चाहिँ हामी यसरी नै हाम्रो सचेतनामूलक कार्यक्रमहरू गरि नै रहनेछौँ।
विशेष गरेर आज कालिम्पोङ डिस्ट्रिक्ट पुलिसको आयोजनामा साथसाथै गोरुबथान पुलिस स्टेसनको आयोजनामा जुन चाहिँ पश्चिम बङ्गाल सरकारले जब सुश्री ममता ब्यानर्जी जब सरकारमा आयो त्यसपछि 2016 8 जुलाई 2016बाट जुन चाहिँ सेफ ड्राइभ सेभ लाइफ भन्ने एउटा जुन चाहिँ प्रोग्राम सुरु गरिएको थियो, जसमा हाम्रो पश्चिम बङ्गाल सरकार पश्चिम बङ्गाल क्षेत्रमा एकदमै व्यापक मात्रामा जुन चाहिँ एक्सिडेन्ट भएर जुन चाहिँ जानमाल साथसाथै एउटा ज्यानको एउटा एकदमै ज्यादा क्षति भइरहेको थियो र यसलाई लिएर उहाँले जुन चाहिँ एउटा सेफ ड्राइभ सेभ लाइफ यो आज आएर मतलब अहिले मतलब 8औं वर्ष सुरु भइरहेको छ र यसमा फेरि पनि साप्ताहिक प्रोग्राम भनेर उहाँहरूले विशेष गरेर जिपी जिपी गएर उहाँहरूले यो प्रोग्राम गरिरहनु भएको छ सेफ ड्राइभ सेभ लाइफको। र यो आज अन्तिम समापन कार्यक्रममा जिपी वानमा थियो, सोमबारे बजारमा थियो र यसमा मलाई पनि बोलाउनु भएको थियो र म पनि उपस्थित भएँ र उहाँहरूलाई विशेष गरेर गोरुबथान पुलिस स्टेसनका ओसी, एसडिपिओ साथसाथै सम्पूर्ण अफसर्स या त सिभिक भोलिन्टियर्सहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यसरी आएर उहाँहरूले एउटा प्रोग्राम अर्गनाइज गरेर जनसाधारणलाई एउटा सचेतना कार्यक्रम गरेर उहाँको जानमालको क्षतिबाट बचाउनुको लागि उहाँले एउटा मुहिम चलाइरहनु भएको छ। उहाँहरूलाई फेरि पनि धन्यवाद छ। र विशेष गरेर म के भन्न चाहन्छु भने जुन चाहिँ सेफ ड्राइभ सेभ लाइफले जुन चाहिँ एउटा प्रोग्राम निकालिएको छ, यसमा तपाईँहरूको ट्राफिक नियम विशेष गरेर र हाम्रो यहाँनिर गोरुबथान एउटा ठुलो नभए पनि एउटा गोरुबथानको एउटा ब्लकको एउटा मुटु मानिने एउटा स्कुल भएको कारणले गर्दा मसिनो नानीहरूले हेलमेट नलगाइकन, लाइसेन्स त छँदै छैन, हेलमेट नलगाइकन, त्यसको बादमा ओभर स्पिड, यस्तोहरू गरिरहनु भएको छ। जस्तै अघि एनएसएसको जुद्धवीरको नानीहरू एनएसएसले एउटा सानो एउटा नाटक प्रस्तुत गर्नुभयो, एकदमै सराहनीय, यति राम्रो नाटक गर्नुभयो। विशेष गरेर जुद्धवीरको एनएसएसको नानीहरू जो प्रेम सरलाई एकदमै मेरोबाट आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र उहाँले एउटा प्रोग्राम गरेर एउटा जनतालाई एउटा अवेरनेस अवेर गर्नुभएको छ। र उहाँहरू यही भन्छ, हेलमेट छैन, एउटा त्रुटि भए पनि त हुन्थ्यो, पुलिसले छोड्थ्यो, हेलमेट हुँदैन, लाइसेन्स पनि हुँदैन, गाडीको डकुमेन्ट पनि छैन। र कतिवटा चाहिँ एक्सक्युज गर्ने उहाँहरूले, ठिक छ हेलमेट लगाऊ, एकदम स्लोमा आएको हुनु पऱ्यो वहाँनिर, ठिक छ कागजपत्र ठिक छ भने पनि त एउटा म मान्छु। म यही भन्न चाहन्छु, कतिले अब रिसाउँछ पनि होला, म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले बुझिदिनुहोस् यो कुरा। तपाईँहरू माथिबाट गाउँ बस्तीबाट आउनु एकदमै टाढो पर्छ, स्कुल अफिसहरू आउनु, तर नानीलाई पहिला त प्रथम त एकदमै सम्झाउनुहोस्, ओभर स्पिड नगर्नुहोस् भनेर, हेलमेट कम्पलसरी हेलमेट लगाउनु। कतिवटा कुरामा छुट छ गरिजान्छ, तर अनअफिसियली छुट गरिजान्छ, तर पनि यहाँनिर चाहिँ हरेक चिज हुँदैन, ओभर स्पिड हुन्छ, हेलमेट लगाएको हुँदैन नानीहरू। भोलिको दिनमा अगर केही कुरो भयो भने एउटा बढ्दै गरेको, मैले अघि भनिहालेँ नि, एउटा बढ्दै गरेको एउटा उमेरमा एउटा फुल जस्तो फुल्दै गरेको त्यति बेला एउटा एक्सिडेन्टहरू भइदियो भने कति क्षति पुग्छ त्यसमा, त्यो चिजहरू हामीले सम्झिनुपर्छ। र विशेष गरेर म तपाईँहरूलाई यही आह्वान गर्न चाहन्छु, विशेष गरेर नानीहरूलाई, अन्डर एजको नानीहरूलाई बिल्कुल बाइक, स्कुटी यो गाडीहरू नदिनुहोस्। तपाईँहरूले अगर कुनै पनि अगर नानीहरूलाई स्कुल पठाउनु छ भने रिजर्भ गरेर नानीहरूलाई पठाइदिनुहोस्। तपाईँहरूले रिक्वेस्ट गर्न चाहन्छु, अगर भोलिको दिनमा तपाईँले यत्रो दुःख गरेर पढाएको, हुर्काएको नानीहरूलाई, पढाएको नानीहरूलाई अगर केही भइगयो भने तपाईँहरूलाई त्यो दिन कस्तो हुन्छ होला तपाईँहरूलाई भन्ने यो म रिक्वेस्ट गर्न चाहन्छु। अनि अरूले जुन चाहिँ यो म लोकल हो भन्ने प्रथा अब बिल्कुल हटाउनुपर्छ। जुन चाहिँ नानीहरूले अघि प्रोग्रामले लोकल भन्ने प्रथा हटाउनुपर्छ। कानुन सबलाई बराबर छ र कानुनको बरखिलाफ जानेलाई एकदमै दण्डनीय छ। र कानुन जुन चाहिँ अहिले नयाँ जुन चाहिँ एक्ट, जुन चाहिँ ट्राफिक एक्टहरू चेन्ज भएको छ, एकदमै चेन्ज भएको छ। 500 रुपियाँ फाइन गर्ने 5000 रुपियाँ भएको छ र त्यसमा नपर्नुहोस् तपाईँहरू भन्ने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। फेरि पनि गोरुबथानको थानाका ओसी, एसडिपिओ, बाँकी अफसर्स, सिभिक भोलिन्टियर, साथसाथै जुद्धवीरका एनएसएस, मेरो सम्पूर्ण जीपी वानका उपप्रधान, सञ्चालक महोदयगणहरू, यसै गरेर बिडिओ आउनु भएको थियो, यसै गरेर जोइन्ट बिडिओ आउनु भएको थियो, यसै गरेर एपिओ आउनु भएको थियो। सम्पूर्णलाई मेरो हार्दिक हृदयबाट एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यसरी सहयोग गरिदिनु भएकोमा धन्यवाद।
वरुण सर नमस्कार।
नमस्कार।
तपाईँ गोरुबथान ट्राफिक ओसी हुनुहुन्छ है?
हजुर।
अहिले यो गोरुबथानको ट्राफिक व्यवस्थालाई के कस्तो छ अलिकति भनिदिनुहोस् न।
अहिले यो गोरुबथान थानाको व्यवस्था अहिले अलिक राम्रै छ पहिला हेरी त।
हजुर।
अहिले सबैजनाले हेलमेटहरू लगाउँदैछ।
हजुर।
हामीले उनीहरूलाई सम्झाउने बुझाउनेहरू काम गर्दैछौँ। हामीले अवेरनेस प्रोग्रामहरू गरेर उनीहरूलाई सचेत गराउँदैछौँ।
हजुर।
अब म चाहिँ भन्न चाहन्छु, सानो सानो भाइ बहिनीहरूले अन्डर एजमा गाडीहरू नचलाइदियोस्, स्कुटी बाइकहरू नचलाइदिनुहोस्। जो एडल्ट छ उनीहरूले स्कुटी बाइक चलाउँदाखेरि अनिवार्य हेलमेट लगाइदिनुहोस्, पछाडि बस्ने दुईजनाले हेलमेट लगाउनुहोस्। अटेरी गरेर त्यस्तै भेटायो भने कानुनी कारबाही हुन्छ। र आउँदो दिनमा यसरी हेलमेट सेलमेट नलगाउँदा केही दुर्घटना पऱ्यो भने घरमा धेरै नै असुविस्ता पर्न जान्छ। आफूलाई त असुविस्ता पऱ्यो पऱ्यो, घरमा पनि असुविस्ता पर्न जान्छ। र सबैलाई म रिक्वेस्ट गर्छु, गाडी चलाउँदाखेरि हेलमेटहरू लगाइदिनुहोस्, स्पिड नकुदाइदिनुहोस्, चार चक्का गाडी चलाउँदाखेरि सिट बेल्ट अनिवार्य लगाइदिनुहोस्, गाडीहरूको कागजपत्रहरू अपडेट राख्नुहोस्, लाइसेन्स बोक्नुहोस्।
कोसेली पिकल्स घर घरको स्वादले लिइरहेको छ ग्रेटेस्ट अफ हिल्स, डल्ले पिकल, डल्ले पेस्ट, चिकन पिकल, खसीको सुकुटी, सुत्केरी मसला, यी सबै चटपटा अनि स्वादिष्ट अचारको निम्ति सधैँ सम्झनुहोस् कोसेली पिकल्स, घर घरको स्वाद। Lower Aliwan near Neora Range, Forest Office, Pandada Gorubathan. Contact number 9382383262.